प्रचण्डले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आवाजहरू पनि यत्रतत्र उठेका छन् र यो समीकरणले के गर्ला भन्ने कुरा त भोलि जनताले मूल्याङ्कन गर्लान्। यो रेयर मात्रामा देखिने समीकरण हो, निकै अप्ठ्यारो परेका खण्डमा यस्ता समीकरण देखिन्छन्। यो नयाँ भर्सेस पुरानाको लडाइँ नहोस् कि यो मुलुकलाई निकास दिने समीकरण बनोस् भन्ने चाहिँ हामीले प्रण गर्न सक्दछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अधिवक्ता बाबुराम दाहाल। बाबुराम सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्कार।
अब नेपालको राजनीतिमा एउटा फरक दृश्य देखियो। मैले अघि पनि भने रियर मात्रामा चाहिँ दुई ठुला घटकहरू नेपालको राजनीतिमा मिलेका केही दृष्टान्तहरू छन् जसले चाहिँ मुलुकलाई अप्ठ्यारोमा पर्दा, मुलुक गाह्रोमा पर्दा, मुलुक समस्यामा पर्दा यी यस्ता राजनैतिक दलहरू एक ठाउँमा उभिने गर्छन्। तर कतिपयले आज यसलाई कसरी पनि व्याख्या गर्दैछन् भने यो नयाँ भर्सेस पुरानाको लडाइँ हो। तपाईँलाई के लाग्छ?
होइन, यो नयाँ भर्सेस पुरानाको लडाइँ चाहिँ होइन, त्यसो भन्न मिल्दैन।
कसरी?
अब यो अहिले उहाँहरू जुन कांग्रेस र एमाले जुन सहमति गर्नुभएको छ, उहाँहरूले यो बाध्यात्मक परिस्थितिमा अब संशोधन नगरिकन संविधान अगाडि जाँदैन भन्ने कुरा महसुस गरेर आफैले गर्नुभएको हो। अब नयाँवालाहरूले त झन् यसमा त कहाँ सहयोग गरिरहेछन् त, नयाँवालाहरूको त यो एजेन्डै देखिँदैन।
अब 2052 सालदेखि चाहिँ भनौँ न नेकपा माओवादी केन्द्र आयो, 62-63 को आन्दोलन र 64मा चाहिँ उसले चाहिँ मूलधारको राजनीतिमा मलाई लाग्छ संविधान के अरे भनौँ न निर्वाचनमा भाग पनि लियो र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी आज जसरी चाहिँ भर्खरै मात्र स्थापना भयो, उहाँहरू चाहिँ अहिले एक कित्तामा उभिएको जस्तो देखिया छ। एमालेका मन्त्रीले राजीनामा बुझाइसके, रासोपाकाले बुझाएका पनि छैन, नयाँ नयाँको एउटा फ्लेभर चाहिँ अलिकति मिलेको छ। पुरानाहरूले सिन्डिकेट लाद्न खोजे, सानालाई खेद्न खोजे, लत्याउन खोजे, अलोकतान्त्रिक भयो भनेर जुन चर्चा छ नि बाहिर, यसमा कतिको सत्यता छ, यो कतिको दुख छ यसमा?
होइन, अब कस्तो भने उहाँहरू पुरानाले यो देशको वास्तवमा उहाँहरूले काम गर्न सक्नु भएन, अगाडि देशलाई बढाउन सक्नु भएन, देशको जिडिपी बढेन, देशको पर क्यापिटा बढेन, त्यो आफ्नो ठाउँमा छ।
हो
तर देशको बारेमा, देशको शासन सत्ताको बारेमा पुराना राजनीतिक दलहरू जति सिरियस अब कोही पनि देखिँदैन। उहाँहरूले त्यत्रो नराम्रो परिस्थितिबाट देशलाई जोगाएर 200-300 दिनमा मान्छे मर्थे, हामीलाई थाहा छ होइन।
हो
अरू अरू देशहरू भएको भए सायद चाहिँ नि देशै कहाँ पुग्थ्यो होला। त्यो देश अहिले यति शान्त, यति आनन्दमा हामी बसिराखेका छौँ। वास्तवमा यिनीहरू पुरानो राजनीतिक दलहरू जिम्मेवार छन्। यिनीहरूलाई मैले कुनै हामी उनीहरूको सपोर्टर मात्रै भएर यति धेरै कुरा भनेको होइन, किनभने नयाँ साथीहरूको हालत के देखियो भने उहाँहरूमा झन् धेरै कन्सिस्टेन्सी नभएको, झन् धेरै चाहिँ आज एउटा कुरा भोलि अर्कै कुरा भनिराखेको, झन् चाहिँ नि उहाँहरूमा स्थायित्व नभएको जस्तो देखिरहेछ नयाँमा, किनभने उहाँहरूमा जिम्मेवारी पनि देखिया छैन। तर पुरानो राजनीतिक दलवालाहरूले चाहिँ अहिले जिम्मेवारीपूर्वक ल है नेपाली जनता, अब हामी चाहिँ संविधान संशोधन गर्नुपर्ने अवस्थामा पुग्यौँ, यो हामी तपाईँहरूको भनाइसँग सहमत छौँ, अब हामी के के संशोधन गर्नुपर्ने हो तपाईँहरू कहाँ आउँछौँ भनेर जुन सम्झौता गरेको छ, यो चाहिँ राष्ट्रको लागि उहाँहरूले गरेको हो भन्छु मैले।
यो अब नेपालको राजनीतिमा चाहिँ एकले अर्कालाई डाम्ने र एकले अर्कालाई धोका दिने जुन धोकाधडी भएको छ, तपाईँलाई थाहा छ संसदमा यो अन्तिम पटक फागुन 21 गतेको कुरा हो, 22-23तिर चाहिँ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक बोल्नु भएको थियो, धोकै धोका खानेहरू एउटा कित्तामा एउटा लाइनमा उभिए भने प्रचण्डज्यू तपाईँको हालत के होला भनेर उहाँले बोल्नु पनि भएको थियो। धोकेबाजको राजनीति त नेपालको राजनीतिमा 64देखि आजसम्म आइपुग्दाखेरि प्रतिपक्षीमा रेयर मात्रामा, कम मात्रामा मात्रै माओवादी बस्यो, जहिले पनि सत्ता र सत्ता साझेदार सँगसँगै प्रत्यक्ष परोक्ष रूपमा बस्दै आयो। अब आज पनि जुन 30 दिनको अल्टिमेटम छ, प्रचण्डलाई सत्ता छोड्न निकै सकस भएको छ भन्ने खालका पनि व्याख्या विश्लेषण भइरहेका छन्। उनको यो 30 दिने यात्रा कुनै तिग्रमबाजीको यात्रा हो वा चाहिँ यसमा कुनै पनि विकल्प छैन, अब निर्विकल्प मोरली रूपमा चाहिँ राजीनामा दिएर बाहिर फिर्ता भए हुन्छ वा के हुन सक्छ यो बीचको विषय चाहिँ?
अब मलाई के लाग्छ भने प्रचण्डजीलाई सत्ता छोड्नलाई गाह्रो भएको होइन, उहाँलाई आश भएको हो। उहाँलाई चाहिँ यो 30 दिनभित्र चाहिँ म यो अब जस्तो दुईटा पात्रहरू केपी ओली र त्यसै गरी शेरबहादुर देउवा दुईटा पात्रहरू हुनुहुन्छ, त्यो दुईटा पात्रहरूको बिचमा खेल्न सक्छु भन्ने उहाँलाई आत्मविश्वास छ अहिले पनि, कि किनभने उहाँले आजसम्म त्यही गरेर आउनुभएको।
हो।
वास्तवमा नेकपा एमाले र नेपाली कांग्रेस दुईटा अलग अलग ध्रुवका शक्तिहरू हुन् यिनीहरू, एउटा नदीका दुई किनारा नै हुन् यिनीहरू, वास्तवमा प्रतिस्पर्धी पनि हुन् यिनीहरू, भोलिको सत्ता र प्रतिपक्ष पनि यिनीहरू नै हुन्। यो देशमा दुई दलीय शासन भयो भने हुने पनि यही दुईटाकै हो। त्यसकारणले यो अवस्थामा कहीँ न कहीँ जस्तो अब नजिकै भारतले पनि आफ्नो किसिमले कामहरू गरिराखेका छ, त्यहाँको चाहिँ पेपरहरू, भारतको चाहिँ मिडियाहरू हेर्दाखेरि पनि अहिले प्रचण्ड जुन कुरामा अडिएर बसेका छन् त्यो कुरामा सहयोग पुर्याउन खोजिया जस्तो भारतको मिडियाले देखाइराखेको छ।
हो।
त्यसैले उहाँलाई कहीँ न कहीँ त्यो चाहिँ लोभ पलाएको छ कि प्रचण्डजीलाई अब लोभ पलाएको छ
अब यो कसरी खेल्न सक्नु होला? जस्तो दुईवटा ठुला पार्टीहरू जसले प्रचण्डलाई तेस्रो पटक ल है प्रचण्डजी अब तपाईँ नै प्रधानमन्त्री, ठिक छ, तपाईँले धेरै फनफनी घुमाउनु भयो, पहिलो चाहिँ निरीह भएर प्रतिपक्षी बस्यो, दोस्रो हामी पनि तपाईँकै पछाडि पुच्छर बनेर चाहिँ लागिराख्यौँ, अब तपाईँ 32 सिट छ तपाईँसँग, तपाईँ नै सर्वेसर्वा हो भनेर त 2079 मङ्सिर 4 को निर्वाचनपछि आजसम्म आइपुग्दाखेरि 80 मङ्सिर 4, अब यो 81 मङ्सिर 4मा चाहिँ 2 वर्ष हुन्छ। उहाँले 1.5 वर्ष जति त यसरी यसरी नै घुमाइसक्नुभयो, करिब करिब 2.5-3 वर्ष घुमाउने उहाँको रहर थियो, त्यसमा आइस ब्रेक भएकै हो। अब चाहिँ उहाँले अझ त्यो बिचमा खेल्ने कुनै त्यस्तो देख्नुहुन्छ तपाईँ, त्यस्तो अझ घुमाउन सक्ने चाहिँ केही छ त्यस्तो?
होइन। उहाँले त के खेल्ने, उहाँको त तागत वास्तवमा हिजो पनि थिएन, अहिले पनि छैन, भोलि पनि हुँदैन हगि। उहाँले खेल्ने त के खेल्ने हगि। तर उहाँले भनेको कुरामा केपी ओली र शेरबहादुर देउवाले विश्वास गर्ने कि नगर्ने भन्ने मात्रै विषय हो कि। अब उहाँले खेल्न त उहाँले हिजैदेखि त्यही खेलेर आउनुभएको हो। अब अहिले पनि उहाँले त्यो खेल्नको लागि नयाँ चाहिँ तिग्रमहरू गर्दै हुनुहुन्छ। अब त्यसमा यिनीहरू दुईटा फस्छन् कि फस्दैनन् भन्ने कुरा मात्रै हो हेर्नु, बुझ्नु भएन। तर अब हामीले विगत हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि तपाईँको एउटा यो पाउरोटी चाहिँ नि दुईजनालाई भाग लगाएको थियो एकजना कुनै जन्तुले, त्यो जन्तुको नाउँ चाहिँ नल्याउँ, तर चाहिँ के छ भनेदेखि लोभीको देशमा पापी खानाले मर्दैन भन्ने एउटा चाहिँ हाम्रो उखान छ कि।
हो।
अब यी दुईजना अब लोभी पारका मान्छे छन् हेर्नु, यी दुईटा पार्टी, अनि त्यसको बिचमा यो मान्छे पापी मान्छे हुनुहुन्छ उहाँ है।
आहा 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 आहा।
हामीले धेरै कुरा अहिलेसम्म देखेका छौँ। त्यस कारणले गर्दाखेरि दुईजनाको पाउरोटी जोख्ने काम उहाँले चाहिँ हिजो अस्तिदेखि अहिलेसम्म गरिआएकै हो हेर्नु है।
हो हो हो
अनि यिनीहरू दुइटाको पाउरोटी जोख्ने अनि उहाँले एक्लै खाइदिने त्यो गरिराखेकै हो आजसम्म।
हो।
अब यिनीहरू फेरि पनि पाउरोटी जोखाउनु उहाँ कहाँ जान्छन् कि जाँदैनन् हगि, अब थाहा छैन। अब उहाँलाई आत्मविश्वास के छ भने एक महिनाभित्र म चाहिँ यिनीहरूलाई पाउरोटी बोकाएर फेरि म कहाँ ल्याउँछु भन्नेमा हुनुहुन्छ उहाँ। त्यसमा त्यसको आधारहरू
एउटा चाहिँ जस्तो तपाईँको भनाइलाई नै मान्ने हो भने चाहिँ अझै कतै अब राजनीतिक संस्कारको हिसाबले र राजनीतिक इमान्दारिताको हिसाबले अलिकति अरूभन्दा नेपाली कङ्ग्रेसका सभापति चाहिँ थोरै अडानमा चाहिँ भनौँ न आफ्नो उसमा चाहिँ विश्वास कायम राख्न सक्छन् है भन्ने खालको चाहिँ बाहिरबाट चाहिँ देखिन्छ। अब फेरि उहाँको त्यस्तो खालको युटर्न हुन सक्ला र प्रचण्डले भनेपछि फेरि ल तपाईँ नै सम्हाल्नुहोस् म आउँछु पछाडिबाट, एउटा त्यही विकल्प त होला नि अब बाँकी बन्ने त, त्यस्तो पनि हुन सक्ला अब।
होइन। अब हेर्नु, लास्टमा उहाँहरूको कुरा नमिलेको भनेको कृष्ण सिटौला काण्ड भन्नुहोस् न।
हो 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 हो
उहाँको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष पक्का थियो, त्यसमा चाहिँ बिचमा अब जसलाई उहाँले बनाउनु भएको छ अहिलेको प्रधानमन्त्रीले, उहाँलाई ब्याक गराएर त्यहाँ उहाँले लिएर आउने एउटा ठाउँ छ उहाँको तुरुप है।
हो।
त्यहाँ चाहिँ उहाँलाई आफ्नो मान्छेलाई ब्याक गराएर त्यो ठाउँमा मैले हिजो अस्ति गल्ती गरेँ भन्ने एउटा तुरुप उहाँसँग छ होइन।
ए भनेपछि राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाललाई घर पठाएर कृष्ण सिटौलालाई चाहिँ अगाडि सार्न सक्ने एउटा त्यो राजनैतिक खेल चाहिँ छ फेरि होइन?
त्यो एउटा तुरुप हो, त्यो उहाँले गर्न सक्ने तुरुप एक मध्येको एक त्यो हो।
हो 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 हो।
दोस्रो तुरुप तपाईँको चाहिँ अब बाँकी अवधि मैले ल्याप्चे लाउनुपर्छ कि खुट्टाले ल्याप्चे लाउनुपर्छ कि टाउकोले टेक्नुपर्छ कि सबै म तपाईँलाई दिन्छु, तर चाहिँ नि यो केपी ओलीलाई चाहिँ रोक्नु पर्यो भनेर उहाँ जान पनि सक्नुहुन्छ। हेर्नु कि त्यो विश्लेषण म त्यो देख्छु कहीँ न कहीँबाट कि। दोस्रो कुरा। तेस्रो कुरा उहाँलाई अरू छिमेकीहरूको पनि आश छ उहाँलाई है।
हो हो हो।
त्यस कारणले यो आशले गर्दा उहाँ बस्नुभएको हो। उहाँलाई कुनै मैले विश्वासको मत पाउँछु भनेर बसेको पनि होइन, यिनीहरूलाई चित्त बुझाउँछु भनेर पनि होइन। उहाँलाई चाहिँ यी सब कुराहरू आजसम्म उहाँले जे गरेर आउनु भएको थियो त्यही कुरामा चाहिँ म फेरि पनि एकचोटि अन्तिम सफल हुन्छु कि भनेर बस्नु भएको हो कि। अब यो कुरा अघि यहाँले भन्नुभएको जस्तो शेरबहादुर देउवा चाहिँ असल मान्छे, उहाँले चाहिँ आफ्नो कुरामा अडिएर बस्नुहुन्छ भन्ने जहाँसम्म यहाँले भन्नुभयो, त्यो आजभन्दा अगाडि हामीले सबै बेलामा अडिएर बसेको हामीले देखेका छैनौँ।
हो
अब यो कुरामा कतिको अडिनुहुन्छ अब नेपाली जनताले वाच गरिरहेको छ भन्नु।
हो हो। तपाईँले बडो इन्ट्रेस्टिङ कुरा आज खोल्नुभयो क्या, एउटा प्रचण्डजीसँग एउटा तुरुप बाँकी, जुन तुरुप चाहिँ राष्ट्रिय सभाको अध्यक्ष आफ्ना सहोदर भाइ भनिएका छन् उहाँका चाहिँ नारायण दाहालजी, उहाँलाई चाहिँ अब विश्राम गराएर शेरबहादुर देउवालाई नै चाहिँ प्रधानमन्त्री दिने र आफू पनि फेरि अझ सत्तामा उलटफेर गर्ने खालको चाहिँ एउटा रणनीति बन्न सक्छ भन्दै गर्दा अहिले केही सञ्चार माध्यममा आएको छ, कतिको पुष्ट अपुष्ट हो, अब चाहिँ उहाँ चाहिँ राजीनामा दिने मुडमा हुनुहुन्छ भन्ने कुरा आएको छ।
किन
तपाईँको सुझाव चाहिँ के हुन्छ यति बेला प्रचण्डलाई?
यति बेला प्रचण्डजीलाई अब हेर्नुहोस्, तपाईँको कुर्सीमा के पनि बाँकी छैन, फल पूर्जाहरू के पनि बाँकी छैन। अब संविधानले 30 दिन दिएको चाहिँ पाइन्छ कि पाइन्छ कि भन्ने आश छ भने मात्रै 30 दिन कुर्नुहोस् भने हो। तपाईँ अब सिद्धिसक्नुभयो, तपाईँलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छोडिसके, त्यस कारणले अब तपाईँसँग त्यही 32 सिट बाहेक बाँकी छैन अब हेर्नु।
हो।
त्यस कारणले
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि राजीनामा बुझाउन भनेर बालुवाटार गयो रे, तर नबुझाएर फर्कियो। नेकपा यसले पनि राजीनामा बुझाउँदैन भनेको छ रे।
खैर अब त्यति सबै जोड्दा पनि अब त्यो चाहिँ नि सङ्ख्या 100मा पनि पुग्दैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि
हो, तर तपाईँले खोतलेको कुरा चाहिँ कतै त्यही आश्वासन र विश्वास दिएर पनि उहाँहरूलाई चाहिँ फिर्ता पठाइयो कि भन्ने शङ्काको लाभ त भयो नि त अब आम नागरिकलाई।
अब त्यो चाहिँ इन्टरनल अब के के कुरा गरेर उहाँहरूले पठाउनु भयो थाहा छैन, तर कहीँबाट पनि त्यो सम्भावना देखिँदैन। उहाँले अब चाहिँ नि त्यो विश्वासको मत पाउने कहीँबाट पनि सम्भावना देखिँदैन। अब त्यस्तो अवस्थामा वास्तवमा ढिँडै गरेर पदमै बसिरहनु उपयुक्त होइन। राजनीति भनेको आज एक दिन मात्रै गरिने होइन, भोलि पनि फेरि आउँछ। तपाईँको 32 सिट कहीँ जाने सिट होइन, अझै चाहिँ नि बाँकी अवधि तपाईँको 32 सिट छँदैछ। तपाईँले भोलि पनि के के चलखेल गर्ने, के के गर्ने होला। तर अहिले आजको दिनमा चाहिँ तपाईँले राजीनामा दिएर चटक्क छोड्दाखेरि जुन तपाईँप्रति मान्छेको विश्वास चाहिँ अझ राम्रो रहन्छ होला जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँलाई राजीनामा दिनु बेटर हुन्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र सुझाव र संवादका लागि धेरै धेरै धन्यवाद सर। नमस्कार।
नमस्कार।